जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। रेडियो नेपालबाट कार्यक्रम पौरखीको कथा हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो 3:15 पछि पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तिता मिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले कोदो र फापरको कुकिज उत्पादन गरेर बिक्री वितरण गर्दै आउनुभएका एक उद्यमी मिस्टर केकका सञ्चालक लक्ष्मण तिमिल्सिनासँग कुराकानी गरेको छु। मिस्टर केकका सञ्चालक तिमिल्सिनाले मिस्टर केक र अर्को एउटा व्यवसाय मार्फत यति बेला 35 जना भन्दा बढीलाई प्रत्यक्ष रूपमा रोजगारी दिइरहनु भएको छ। पौरखीको कथामा आज मैले कुनै बेला एउटा अन्डा किनेर खान ज्यामीको काम गरेको अनुभव सुनाउनु हुने तिनै उद्यमी मिस्टर केकका सञ्चालक लक्ष्मण तिमिल्सिनासँग उहाँका संघर्ष र अनुभवमा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँ स्टुडियोसम्म बोलाइदिनु भएकोमा, मलाई मिस्टर केकको बारेमा केही जानकारी राख्ने मौका दिनुभएकोमा यहाँलाई फेरि पनि धन्यवाद।
हजुर, मिस्टर केक यसले चाहिँ कोदो र फापरको कुकिजहरू चाहिँ उत्पादन गर्दै आएको छ।
हजुर
यहाँ चाहिँ मिस्टर केकको चाहिँ सञ्चालक हुनुहुन्छ।
हजुर,
खासमा यो मिस्टर केकले चाहिँ के के उत्पादन गर्छ बताइदिनुहोस् न।
यहाँ बेकरीमा उत्पादन हुने सबै सामग्रीहरू उत्पादन हुन्छ र विशेष गरी हाम्रो मिस्टर केकको विशेषता चाहिँ कोदो, फापर, कागुनो, जौ, चिनो, यो चिजलाई चाहिँ हामीले बजारमा कुकिज, त्यसपछि आएर ब्रेड अनि मफिन, कोदो र फापरको केक, यो चिजहरू चाहिँ विशेष गरी हाम्रा पुर्खा भनौँ हामीलेसम्म खाइरहेका छौँ। अबका पुस्तालाई यो बारेमा जानकारी पनि नहुन सक्छ। त्यही चिजलाई नै हामीले बजारीकरण गर्ने र उनीहरूलाई पनि यो चिज खानुपर्छ है, यो चिजमा पाउने तत्त्वहरू हामीले अरू कुनै पनि चिजमा पाउँदैनौँ भनेर नै यसलाई अलिकति बजारीकरण गर्नुपर्छ भनेर हामीले यसलाई बजारमा ल्याएका हौँ।
हजुर, यहाँको उत्पादन चाहिँ बेकरी जन्य वस्तुहरू उत्पादन हुन्छ।
हजुर, त्यसमा त्यो मफिन भयो, ब्रेड भयो, त्यसपछि आएर क्रोसनहरू भयो, बिस्कुट, कुकिजहरू, त्यसमा उत्पादन हुने सबै चिजहरू।
कति भयो यहाँले यो उत्पादन सुरु गर्नुभएको चाहिँ?
यो हामीले वैशाख 14 गतेबाट सुरु गरेको, यो लगभग 5 महिनाको पिरियडमा छ।
मिठो हुन्छ होला है?
होइन, यो यस्तो छ, अब यो अलिकति फरक छ, मिठो भन्दा पनि एकचोटि खाइसकेपछि मात्रै मिठो हुन्छ। यो पहिला सुरुमा चाहिँ मिठो नहुन सक्छ, किनभने हामीले स्वाद फरक पाउँछौँ यसमा। जस्तो बजारमा पाउने बिस्कुटहरूको टेस्ट र यो को टेस्टमा फरक छ, किनभने यसमा कुनै केमिकल या अरू कुनै रसायनहरू मिसाइएको छैन।
हजुर,
यो एकदम शुद्ध चिजबाट बनेको हो। पिठो, घिउ, दुध, त्यसपछि आएर सक्खर, यो चिजको मिश्रण हो। हामी कुनै पनि उत्पादनमा चिनी प्रयोग गर्दैनौँ। त्यसपछि मैदाकोमा पनि जति बिस्कुटहरू बन्छ त्यसमा त्यो ग्लुटन चिप्लोपन नष्ट हुन्छ, त्यो चिजलाई मात्रै हामीले उत्पादनमा जोड दिएका छौँ।
अर्ग्यानिक वस्तुहरू ल्याएर रैथाने वस्तुको उत्पादन भन्दा चाहिँ उपयुक्त हुन्छ जस्तो छ है।
हजुर, उपयुक्त हुन्छ। हजुर, अर्ग्यानिक वस्तुहरू उत्पादन गरेर रैथाने चिजलाई चाहिँ बजारीकरण गर्ने काम चाहिँ मिस्टर केकले गर्छ।
जो चाहिँ हिजो बाध्यताले गाउँघरमा खाइन्थ्यो होइन, तर अहिले चाहिँ वास्तवमा स्वास्थ्यको हिसाबले स्वस्थ फाइदाकर भयो, त्यस्ता वस्तुहरू प्रयोग गर्नेतिर चाहिँ तपाईँले जोड दिनुभयो।
खाइन्थ्यो। हजुर, फाइदा भयो, हामीले जोड दिइरहेछौँ। कस्तो भयो भने रैथाने उत्पादन चाहिँ हिजोको दिनमा हाम्रा बुवाहरू भनौँ, हजुरबुवा, हामीले पनि खाइरहेछौँ। त्यो एकतिर प्रोटिनयुक्त खानेकुरा भयो, पिठो भन्ने बित्तिकै प्रोटिन भयो, फाइबर बढी हुन्छ, त्यसले गर्दाखेरि हामीलाई त्यत्तिकै पचाउन पनि सजिलो हुन्छ र आडिलो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि हामीलाई के सजिलो भयो भने आज हामी चामल खान्छौँ, हाइब्रिड छ। हिजोको दिनमा पोखरेली, मन्सुली, टाइचिन चामल भनेर जुन किसिमको एउटा रैथाने बाली त्यो धान थियो, त्यो आज मासिँदै गयो, किनभने हाइब्रिड धानहरू आयो।
हजुर, अघि पनि जोड्दै थिएँ मैले, हिजोको दिनमा चाहिँ हामी बाध्यताले मकैको अथवा च्याख्लाको खाना अनि ढिँडो खान्थ्यौँ, धानको चामल नपाएपछि मकैको च्याख्ला खाने भन्ने खालको बुझिन्थ्यो त्यति बेला।
च्याख्ला, ढिँडो, मकैको च्याख्ला।
अहिले चाहिँ स्वास्थ्यको हिसाबले त्यो बढी महत्त्वपूर्ण रहेछ भनेर मान्छेहरूले अहिले चाहिँ मकैको च्याख्ला, कोदो फापरको ढिँडोतिर बिस्तारै लाग्दैछन् होइन। तपाईँले चाहिँ यो रैथाने वस्तु बजारीकरणमा लाग्नु भएको छ, यो सोच चाहिँ तपाईँलाई कसरी आयो?
यस्तो छ, यो बजारीकरण गर्ने क्रममा चाहिँ हामी कतिपय कुराहरू काठमाडौँ भ्यालीभन्दा बाहिर जाने क्रममा साथीहरूले आज फलाना ठाउँ गएर ढिँडो खाने, फलानाको ढिँडो खाने, यस्तो ढिँडो खाने भन्ने एउटा चलन मौलाउँदै गयो।
हजुर
त्यही मौलाउँदै जाने क्रममा बिच यसो कहिलेकाहीँ याद आइरहन्थ्यो, यो यसलाई कसरी बजारीकरण गर्ने, कसरी गर्ने भन्दै सोच्दै हुन्थ्यो। अब आफ्नो घरबाट मात्रै खाएर ल होइन साथीभाइलाई खानुपर्छ भन्दैमा मात्रै यसको बजारीकरण हुन्छ भन्ने छैन।
हजुर
तर समयले कस्तो बनाइदियो भने म अलिकति फरक पेसाको व्यक्ति, म कन्स्ट्रक्सन लाइन, हार्डवेयर लाइनमा मेरो अहिले पनि चलिरहेको छ। त्यो हार्डवेयर लाइनमा काम गर्दै गर्दा नयाँ व्यवसाय के गर्ने त भन्ने दिमागमा चल्दै गर्दाखेरि होइन, दिगो केमा चाहिँ छ त, दीर्घकालीन कुन रूपमा जान सकिन्छ, जस्तो यही खाद्यान्नसँग रिलेटिभ जुनसुकै काम गर्दा पनि त्यो चाहिँ अनिवार्य भयो नि, थोरै खान्छ तर खानु त पर्यो, यसैलाई किन नगर्ने, किराना पसल मेरो अलरेडी छ, यसलाई बढी प्रायोरिटी दिने कि होइन, फरक के गर्ने भन्दै जाँदाखेरि चाहिँ यसो बजार बुझियो के को मार्केट छ भनेर हामीले केक सुरु गऱ्यौँ।
हजुर
अनि गर्दै जाँदाखेरि रैथाने हामीले उत्पादन जोड्दै गयौँ, त्यो सँगसँगै हामीले कोदो फापरको केक बनायौँ, बन्यो। अनि त्यसपछि कुकिज बनाउँ त, हामीले मिसावट नगरिकन एकदमै स्वास्थ्यलाई ख्याल राखेर नै हामीले यो कुकिजलाई चाहिँ बजारमा ल्याएका हौँ। हिजोको दिनमा कोदो फापरलाई हेलाको दृष्टिले हेरिन्थ्यो, तर आज त्यो हेला बाध्यतामा परिणत भयो। के कारण त भन्दा शरीरमा रोग पस्दै गयो, मान्छे मोटो हुने अनि सुगर, प्रेसर, कोलेस्ट्रोलले मान्छेलाई एकदम ग्रस्त बनाउँदै गयो।
हजुर।
अनि डाक्टरले पनि होइन तपाईँले कोदो खानु पर्यो, फापर खानु पर्यो भन्दै पिठो खोज्दै हिँड्ने एउटा परिपाटी बन्यो। हामी कोदो फापर अरू रैथाने बालीहरूमा जति हामीले प्रोटिनयुक्त क्यालोरी पाउँछौँ, यो मैदाको फाइन चिजमा त्यसले जति असर गर्छ अरूले गर्दैन। र हामी पनि आजको दिनसम्म यही चिजले नै हामीलाई यो ठाउँमा पुर्याएको छ। अनि यसैको प्रेरणा हो, यसलाई बजारमा ल्याउनुपर्छ र अरूलाई पनि स्वस्थ राख्नुपर्छ, यो एउटा अभियानमा जोडियौँ न भनेर हामी लागेका हौँ।
कार्यक्रम पौरखीको कथामा आज मैले कोदो र फापरको बिस्कुट अर्थात् कुकिज उत्पादन गर्दै आएको मिस्टर केकका सञ्चालक लक्ष्मण तिमिल्सिनासँग कुराकानी गरिरहेको छु। लक्ष्मणज्यू, जुन तपाईँले रैथाने वस्तुको प्रवर्धन पनि गर्ने र स्वास्थ्यमा पनि ख्याल गर्ने जुन तपाईँको सोच छ नि, यो सोचले यो उत्पादनहरू बजारमा ल्याइराख्नु भएको छ होइन।
एकदमै एकदम हजुर
कुकिजहरू पनि विभिन्न प्रकारका बजारमा केकहरू पनि पाइन्छन्।
छन् बजारमा छन्।
यी वस्तु र तपाईँले उत्पादन गर्ने यो कोदो र फापर जन्य उत्पादनहरू चाहिँ अरूभन्दा किन र कसरी फरक छन्, कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरूलाई बताइदिनु न।
हजुर, त्यो फरक चाहिँ के मानेमा छ भने आखिरीमा बिस्कुट बिस्कुटै हो, फरक मैदा र कोदो फापर।
हजुर
मैदा रिफाइन भएको चिजहरू भयो, अनि कोदो फापर भनेको प्योर, त्यसमा कुनै रिफाइन, बस फलेर बाहिरको बोक्रा मात्रै, त्यो भुस मात्रै फाल्ने एउटा प्रक्रिया मात्रै हो।
हजुर हजुर।
मैदामा रिफाइन गरिसकेपछि पाउने तत्त्व केही पनि छैन, त्यसमा अरू तत्त्व हालेर त्यसलाई एउटा मिठासको रूपमा दिएको छ भने यो कोदो फापर, कागुनो, जौ, जुनेलो यो भनेको जस्तो उत्पादन भएको छ त्यो चिजलाई त्यसमा फ्याल्न पर्ने चिज बोक्रा मात्रै फ्यालेर जस्ताको तस्तै बजारमा ल्याएर यसलाई बिस्कुट र कुकिजको रूपमा हामीले बजारमा ल्याउँदाखेरि त्यसबाट पाउनु पर्ने तत्त्वहरू सम्पूर्ण चिज हाम्रो शरीरले पाउँछ। त्यो कारणले नै हामीले यसलाई बढी जोड दिएका र फरक छ।
यो तपाईँले जुन कोदो र फापरको वस्तुहरू उत्पादन गरेर बजारमा पठाउनुहुन्छ अथवा चाहिँ बजारीकरण गरिराख्नु भएको छ, अहिले तपाईँले यी वस्तुहरू उत्पादन गरेर बजारमा पुर्याउँदै गर्दाखेरि चाहिँ उत्पादनको भोल्युम अनि त्यसपछि बजारबाट तपाईँको वस्तुको माग कस्तो छ?
बजारको माग चाहिँ जसले एकचोटि यसलाई प्रयोग गर्नुभयो उहाँले यो चिजलाई बिर्सिनै सक्नुहुन्न। एकचोटि खाइसकेपछि यसले मोहन नै लाउँछ, किन यो राम्रो छ, मिठो छ, स्वास्थ्यवर्धक छ। र उत्पादनको हिसाबमा चाहिँ हामीले बजारको माग अनुसार नै उत्पादन गर्छौँ। हामी यसलाई स्टकको रूपमा बनाएर भोलि बिक्छ भन्ने हिसाबले नराख्ने, यसलाई स्टक राखिँदैन।
स्टक राखिँदैन।
स्टक भयो भने हामीसँग मिनिमम 10 देखि 15 दिनसम्मको स्टक पर्छ, त्योभन्दा माथि स्टक हामी राख्दैनौँ। त्यो कारणले गर्दाखेरि आज दिनभरि उत्पादन गरेको चिज भोलि दिनभरि सेल गर्न पुग्छ, फेरि बन्दै गर्छ, बिहानदेखि बनेको बेलुकै हामीलाई दिउँसो बजारीकरण गर्न पुगिहाल्छ, हामी एकदम ताजा ताजा नै हुन्छ।
हजुर, ताजा ताजा पठाउनुहुन्छ।
अनि त्यसले गर्दाखेरि के हो भने मान्छेलाई फ्रेस खान पाइयो, जति बिक्छ हाम्रो त्यही काउन्टरबाट बिक्छ। अनलाइन हामीहरूको अनलाइन छ, मिस्टर केक भनेर सर्च गर्नुभयो भने मिस्टर केकमा सबै प्रोडक्टहरू त्यहीँ छ।
अनलाइन मार्फत पनि तपाईँहरूले पुर्याउनुहुन्छ।
हामीले बिक्री गरिरहेछौँ, पुऱ्याउँछौँ ठाउँ ठाउँमा हामी। फेरि त्यो पनि अनलाइनबाट पनि हामी नर्मल डेलिभरी चार्ज लिएर त्यस्तो धेरै पनि लिँदैनौँ हामी।
हजुर।
काठमाडौँ उपत्यका भक्तपुरसम्म पनि हामी नर्मल 100 देखि 150 रुपियाँको रेन्जमा हामीले डेलिभरी गरिदिएका छौँ।
कार्यक्रम पौरखीको कथा चाहिँ हामी जस्तै युवाले गरिराख्नु भएकै रहेछ त सकिने रहेछ भन्ने एउटा चाहिँ आत्मविश्वास बढोस्, आशा बढोस् भन्ने हिसाबले पनि कार्यक्रमलाई लिन्छौँ।
हजुर
तपाईँ चाहिँ रोजगारी सिर्जना गरिराख्नु भएको छ। यो कुरा भन्दै गर्दा मैले जोड्न खोजेको चाहिँ तपाईँको यो उत्पादन मार्फत कतिले रोजगारी पाएका छन् त्यो पनि कुरा गर्न मिल्छ?
मिल्छ, किन नमिल्नु नि। मसँग यो बेकरीसँग लगभग 10 जना स्टाफहरू त्यहाँ अहिले कार्यरत हुनुहुन्छ। मसँग हार्डवेयरसँग सम्बन्धित हामी 28-32 जना स्टाफहरू मसँग हार्डवेयरमा हुनुहुन्छ। यो मिस्टर केकमा चाहिँ हामी अझ बढ्दैछ, किनभने हामी आउटलेटको अवधारणामा छौँ। हामी बजारमा उधारो नदिने, बरु स्थानीय व्यक्तिहरूलाई नै रोजगारी सिर्जना गरेर ठाउँ ठाउँमा हामी आउटलेट खोल्ने, त्यसरी नै हामी बजारीकरण गर्ने भन्ने लागेको छौँ। एउटा कुरो के चाहिँ हो भने आज नगरे कहिले गर्ने, मैले नगरे कहिले कसले गर्ने भन्ने खालको मेरो एउटा थिमलाई नै मैले यो चरितार्थ गरे हो। सम्भावना हाम्रो नेपालमा धेरै छन्, तर कस्तो भन्दा हामी छिट्टो खोज्छौँ, त्यसको रिजल्ट छिटो खोज्दाखेरि हामीले सम्भावना सबै चुकाइरहेका छौँ। एक वर्ष चाहिँ जुनसुकै काम गर्दाखेरि पनि हामी एउटा बाली रोप्दा त 6 महिना पर्खिनुपर्छ, यो त लगानी गर्ने हो। एक वर्ष कुर्यौँ भने सम्भावना म्याक्सिमम छ, किनभने हामीसँग ठुलो बजार छ, काठमाडौँ, भक्तपुर, नारायणघाट, हरेक ठुल्ठुला बजार छन्। त्यो बाँझो जमिनलाई हामीलाई यस्तै रैथाने चिजलाई उत्पादन गरेर बजारमा ल्याउने हो भने धेरै रोजगारीहरू सिर्जना गर्न सकिन्छ। यसको लागि चाहिँ अलिकति धैर्य गरेर लाग्नुपर्छ, होइन विदेशै जानुपर्छ भन्ने सोच चाहिँ ममा छैन।
अब यहाँले आउटलेट विस्तार गर्ने कुरामा लाग्छु भन्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँले अनलाइन मार्फत र आफ्नै उत्पादन स्थलबाट बिक्री गर्दै हुनुहुन्छ। रैथाने हाट बजार भनेर पनि चल्दो रहेछ नि काठमाडौँमा, के छ त्यहाँ पनि त यहाँको बिक्री हुन्छ भन्ने सुनेको छु, के छ?
चलिरह। यो दरबार मार्गमा रैथाने हाट बजार लाग्छ प्रत्येक शनिबार।
हजुर
त्यो हाट बजारमा पनि हाम्रो स्टल रहन्छ, त्यहाँबाट पनि हाम्रो बिक्री भइरहेको छ र विभिन्न कार्यक्रमहरू। त्यसपछि आएर हरेक मार्टको अगाडि त्यहाँ पनि हामीले यसलाई स्टलको रूपमा राखेर मार्केटिङ गरिरहेछौँ। हामी पर्सि अब आउने आइतबारदेखि मैपी, त्यसपछि स्वयम्भू, अनि यहाँ महाराजगञ्ज भन्दा तल्लोपट्टि त्यहाँ एउटा पार्क छ, हो त्यो पार्कमा पनि हामी स्टल राखेर हामीसँग यस्तो चिज छ है भनेर बजारीकरणको लागि मार्केटिङमा लाग्ने अभियानमा छौँ। लगभग 4 देखि 5 वटा हाम्रो आउटलेटको कन्सेप्ट बनिसकेका छौँ।
हजुर
एउटा झम्सिखेलमा हामीले ठाउँ हेरेका छौँ, त्यहाँ दसैँ पछाडिबाट सुरु हुन्छ।
हजुर।
अनि त्यसपछि हाम्रो कान्ति हस्पिटल, टिचिङ हस्पिटलको पछाडिपट्टि त्यहाँ एउटा क्याफेमा पनि छ। अर्को दुईटा बेकरीले नै अब तपाईँको प्रोडक्टलाई हामी बेच्छौँ, ल हामीलाई दिनु पर्यो, हामी चाहिँ उत्पादन गर्दैनौँ, तपाईँकै उत्पादनलाई बेच्छौँ भनेर पनि आउनु भएको छ। र त्यसै गरी अनि विभिन्न किराना पसलहरूले पनि ल हामीलाई सामान पठाइदिनुहोस् भनेर कुरा चाहिँ आइरहेको छ। सामान लानुहोस्, बिक्री गर्नुहोस्, तर कति चाहिन्छ त्यति मात्र लानुहोस्, तपाईँ त्यहाँ बिगार्ने हिसाबले लानु हुँदैन भन्ने हिसाबले उहाँहरूलाई हामी सल्लाह दिइरहेछौँ। तर हामी काठमाडौँ, भक्तपुर, ललितपुर गएर केही नभए पनि हामी 10वटा जति यसको आउटलेटको कन्सेप्ट बनाएका छौँ। अहिले तत्काललाई चाहिँ मिस्टर केकलाई सर्च गर्नु पर्यो, मिस्टर केकको वेबसाइटमा गएर पनि सबै चिजहरू पाउन सक्नुहुन्छ। र म कहाँ अहिले लगनखेल, किर्तिपुर, भक्तपुरदेखि गाडी लिएर बिस्कुट खानु पर्यो, बिस्कुट लानु पर्यो भनेर आउनेहरूको सङ्ख्या बढिरहेको छ।
मुलुकभित्रै केही गर्न सकिन्छ, सम्भावनाहरू प्रशस्त छन्, हामीले आफैले सम्भावना खोज्ने हो, सम्भावनै सम्भावना छन्, सकिन्छ भन्ने यी युवाहरूलाई आशा जगाउनको लागि राज्यले चाहिँ के गरिदियो भने अझ प्रोत्साहन हुन्छ, त्यो विषयमा अलिकति कुरा गरौँ न।
यस्तो छ, राज्यले चाहिँ हामीले उत्पादन गरेको, हामी जस्तै अरू युवाहरूले उत्पादन गरेको चिजलाई चाहिँ बजारीकरण गर्नमा चाहिँ सहयोग गर्नु पर्यो। हाम्रो यहीँको उत्पादनलाई जोड दिनुपर्छ र यहाँका युवालाई चाहिँ तिमीहरूले उत्पादन गर है, तिमीहरूले उत्पादन गरेको चिज तिमीहरूले बेच्न सकेनौ भने यसको भण्डारणको लागि नेपाल सरकारले जिम्मा लिन्छ र भोलि चाहिएको बेलामा त्यसलाई चाहिँ बजारमा लाने काम नेपाल सरकारले गर्छ भनेर नेपाल सरकारले एउटा आँट र भरोसा दिनु पर्यो। लगानीको क्षेत्रलाई भन्ने हो भने कतिपय युवाहरूसँग लगानी गर्न सक्ने अवस्था पनि छैन। त्यो लगानी गर्नको लागि सानसानो अब अहिले विभिन्न कार्यक्रमहरू नेपाल सरकारले ल्याइरहेका छन्, अनुदानका कार्यक्रमहरू ल्याइरहेको छन्।
अनुदानका कार्यक्रमहरू त छन् नि अलिअलि, होइन?
तर अनुदान दिँदा पनि मान्छेलाई के छ भने हामी नेपाली एउटा उखान छ भन्ने उखान चाहिँ सित्तै पायो भने अलकट्टा नि खान्छ भने जस्तै कतिपय कुरा अनुदान भनेर पछि रिटर्न लिने हिसाबले अनुदान दिनुपर्छ होला, बरु थोरै ब्याज लिने।
हजुर
हामीसँग जुम्लाको, हुम्लाको, यता अहिले इलामको त्यहाँ उत्पादन भएका सिमी, मासहरू, भटमासहरू, सबै चिजहरू कागुनो कुन कुन एरियामा त्यो चिजलाई चाहिँ हामीले बजारसम्म ल्यायो। किन उहाँले उत्पादन गरेको कहाँ बेच्ने उहाँलाई पत्तो नहुन सक्छ। हामीले त्यसलाई बजारीकरण गर्न पायो भने त उनीहरूले पनि उत्पादन गर्ने एउटा जाँगर हौसला मिल्छ, रोजगारी सिर्जना भयो, पलायन हुनु परेन। हामीले यसरी गर्दै गर्दा युवाले गर्न खोज्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ हौसला चाहिँ दिनुपर्छ। उत्पादन गर, त्यसको भण्डारणको लागि चाहिँ हामी छौँ, नेपाल सरकार छ है भनेर हौसला चाहिँ दिनुपर्छ।
हजुर।
त्यति गरिदियो भने मलाई जहाँसम्म लाग्छ युवा पलायन पनि हुँदैन। अर्का देशमा गएर नि गर्ने के, बिहानदेखि बेलुकासम्म खट्यो, रगत पसिना, कुन बेला ज्यान जान्छ थाहा छैन। विदेश जाँदैमा त्यहाँ विदेशमा पनि पैसा फल्ने त होइन नि, घर परिवार इष्ट मित्र समाज सबै चिजलाई छोडेर त्यहाँ गएर बिहानदेखि बेलुकासम्म कसैसँग बोल्न पाइँदैन, गरे गर नगरे पैसा आउँदैन। यहाँ त आफ्नो परिवार समाज सबैजनासँग रमाइलोसँग बसेर आफूले उत्पादन गरेको चिजलाई समाजमा एउटा व्यावसायिक हिसाबले काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो सुरु गरेको। कसैले पनि आत्तिनु पर्दैन। यहाँ पैसा उडेको छ भने टिप्नुमा नसक्या हो, टिप्ने तरिका नभएको, धैर्य गर्न नसक्या हो, आफूमा आत्मविश्वास भएन। मैले होइन ठेस लगाएर त लडिन्छ, काम गर्दाखेरि कहिलेकाहीँ तलमाथि त भइहाल्छ, त्यो चिजलाई सिद्धियो बर्बाद भयो भनेर हामी हतोत्साहित हुने हो भने त धैर्यता चाहियो।
धैर्यता चाहियो, कार्यक्रम पौरखीको कथामा आज मैले कोदो र फापरको बिस्कुट अर्थात् कुकिज उत्पादन गर्दै आएको मिस्टर केकका सञ्चालक लक्ष्मण तिमिल्सिनासँग कुराकानी गरिरहेको छु। लक्ष्मणज्यू, यो स्थानमा पुग्नको लागि त तपाईँले पक्कै पनि पहिला दुःख मेहनत त गर्नुभयो भनिन्छ नि, दुःख बिना सुख सम्भव छैन।
सम्भव छैन।
यहाँसम्म आउनको लागि गरेका सुख दुःखका कुरा पनि गर्न मिल्छ भने त्यो पनि अलिक थोरै कुरा गरौँ न।
मिल्छ, किन नमिल्नु नि। आखिरीमा वास्तविकता तपाईँलाई पो थाहा छैन, तर मसँग जोडिएको मेरो समाजलाई त मेरो वास्तविकता सबैलाई थाहा छैन। म जन्मदा नै यो अभागी भन्थे, पछि सुन्दै जाँदा म बादशाह पनि कसैले भन्दैन थिए। हामी एकदमै गाउँमा सङ्घर्ष गरेर खेती किसान गरेर आज यो ठाउँसम्म आइपुगेको व्यक्ति। मलाई खेती किसानसँग सम्बन्धित सबै कुराहरू थाहा छ, आउँछ, गर्न सक्छु। म अहिले त्यहाँ बेकरीमा पिठो मुछ्नेदेखि लिएर हरेक काममा म पनि लागिरहेको हुन्छु। 13 वर्ष पुगेर 14 वर्ष लाग्दै गर्दा मेरो बिहा भएको। सङ्घर्षको सुरुवात त्यही बेलादेखि पैसा हुँदैन थियो, स्कुल जाँदाखेरि कसले केही खुवाउँछ कि भन्ने आशले हिँडिन्थ्यो। म सरस्वती क्याम्पस भर्ना गर्दै गर्दा मेरो घरमा भर्ना गरिदिने पैसा नहुनाले गर्दाखेरि मैले के गर्ने त भन्दा गाउँघरमा ज्यामी काम हुन्थ्यो, कुलो बनाउने, वालहरू लगाउने, त्यो काममा ज्यामी काम गरेर पैसा जम्मा गर्दै गएँ। मलाई एउटा रमाइलो भनौँ खुसीको एउटा क्षण याद आउँछ। 52 सालमा हो त्यो। गाउँमा सबैले साथीभाइले अन्डा खान्थे। अन्डा खाने क्रममा साह्रै रहर लाग्थ्यो, उनीहरूले इख्याइ इख्याइ खान्थे, हामीलाई त्यो खानलाई रहर लाग्थ्यो, कसरी खाने त भन्दै गर्दा मैले पहिलो ज्याला 7 रुपियाँ ज्याला लिएर त्यसको पैसाले मैले अन्डा किनेर खाएको थिएँ कि। त्यो खुसी म कहिले पनि पाउँदिनँ। त्यसरी सङ्घर्षै सङ्घर्ष गर्दै कुखुरा पालियो। त्यसपछि मैले स्टेसनरी पसलबाट सुरु गरेर किराना पसल हुँदै हार्डवेयर लाइनमा लागेँ। मैले सानो रकमबाट सुरु गरेको, मैले 10,000 रुपियाँ पैसाबाट सानसानो चिज जोडेरै मैले हार्डवेयर लाइनलाई सुरु गरेँ। हार्डवेयर लाइन पनि राम्रो तरिकाले मैले काठमाडौँमा लगभग टप 10 भित्रै पर्छ मैले चलाएको हार्डवेयर। त्यसरी मार्केटमा एउटा छुट्टै खालको स्थान बनाएँ। सङ्घर्ष गर्दै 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 दुःखको क्षणहरू मसँग म्याक्सिमम छन्, एउटा स्टोरी नै बन्छ। म अहिले पनि 4 बजी उठ्छु, बेलुका 11 बजी सुत्छु।
यसैमा म जोड्न खोजेँ, तपाईँको जुन अहिले यो उद्यमी सोच छ, केही गरौँ भन्ने सोच छ, आफू मात्रै रोजगारीमा रहने होइन, अरूलाई पनि रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ लाग्नु भएको छ। अन्तिममा चाहिँ यो केही गरौँ भन्ने सोच बोकेका युवाहरू छन् जो चाहिँ के गर्ने कसो गर्ने भन्ने अलमलमा पनि परेका छन्, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँको सन्देश अथवा सल्लाह के छ?
मेरो अनुभवले चाहिँ म के भन्छु भने हिजोको दिन र आजको दिन अलिक फरक छ। हिजोको दिनमा चाहिँ म एक्लै हिँड्छु भन्दा पनि सकिने सम्भावना थियो, अहिले चाहिँ अलिकति टिममै हिँड्नुपर्छ।
हजुर,
अब नयाँ केही गर्न चाहनुहुन्छ भने केही साथीहरू मिलेर टिम बनाउनुहोस्, टिमले चाहिँ काम गर्नुहोस्, उत्पादन गर्नुहोस् र त्यो उत्पादन गरेको चिजलाई चाहिँ बजारीकरण गर्ने क्रममा बरु कतै एउटा सानो स्टोर खोल्ने, आफू कहाँ आफूले उत्पादन गरेको सामानहरूलाई त्यहाँबाट बजारीकरण सानोबाट सुरु गर्दै जान थाल्नुभयो भने हरेक ठाउँमा हामीले यस्तो चिजहरू गर्न सक्छौँ। किनभने आज बिचौलियाको बजार छ जहाँसुकै, त्यो बिचौलियाको बजारलाई हामीले आफैले उत्पादन गर्ने र कन्ज्युमरसँग सिधै टच हुँदै गयो भने हामी हरेक ठाउँमा हाम्रो उत्पादन चाहिँ बिक्छ भन्ने कुरो ग्यारेन्टी छ। त्यसको लागि त लाग्नुहोस्। म पनि तपाईँहरूले सुरु गर्नुभएको चिजलाई मैले पनि तपाईँलाई सहयोग गर्नुपर्ने अवस्था आउँदाखेरि म जहिले पनि गर्न तयार छु। म कहाँ अहिले ट्रेनिङ पनि भइरहेछ, ट्रेनिङ लिएर तपाईँले गएर विभिन्न ठाउँमा गएर बेकरी खोल्न सक्नुहुन्छ। हामीले विभिन्न स्थानमा हाट बजारहरू सुरु गर्दैछौँ। तपाईँले उत्पादन गरेको चिजहरू हाट बजारसम्म ल्याएर बिक्री वितरण गर्ने एउटा वातावरण तयार पार्न सकिन्छ, गर्न सकिन्छ। त्यसको लागि म एकदम निर्धक्कसँग उत्पादनतिर लाग्नुहोस्। हाम्रो उत्पादनले बजारलाई ढाक्नलाई हामी आफै लाग्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पलायन हुनु पर्दैन। अन्त गएर हामीले कामको लागि खोजी गरी हिँड्नुपर्ने अवस्था आउँदैन।
उहाँ हुनुहुन्थ्यो एकजना पौरखी व्यक्ति, कोदो र फापरबाट कुकिज तयार गरेर बिक्री वितरण गर्दै आउनुभएका उद्यमी मिस्टर केकका सञ्चालक लक्ष्मण तिमिल्सिना। कार्यक्रम पौरखीको कथाको आजको निर्धारित समय सकिएको छ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।